सबलाई जय मसीह। दोस्रा तिमोथी 1 अध्यायको 5 पदलाई दया गरेर पढिदिनुहोस्।
र तिमीमा भएको त्यस निष्कपट विश्वासको सम्झना गर्दछु, जुन चाहिँ पहिले तिम्री बोजू लोइसमा थियो
र तिमीमा भएको त्यस निष्कपट विश्वासको सम्झना गर्दछु, जुन चाहिँ पहिले तिम्री बोजू लोइसमा थियो, तिम्री आमा युनिसमा, मलाई निश्चय छ तिमीमा पनि छ।
अनि तिम्री आमा युनिसमा, र मलाई निश्चय छ त्यो तिमीमा पनि छ।
यहाँ प्रभुको दासले तिमोथीलाई जब पत्र लेख्नुहुन्छ, यहाँ माथि धेरै कुराहरू गरिएको छ। ऊ आफूले कस्तो प्रकारले प्रभुको सेवा गर्यो त्यो कुरा बताएको छ। अनि तिमोथीलाई भेट्ने इच्छा, उनीहरू जब छुटिन्थेछ, उनीहरू छुटिँदाखेरि आँसुसहित छुटिन्थेछ, अनि त्यो आँसुको सम्झना गरेको कुरा गर्छ। तर यो 5 पदमा चाहिँ तिमीमा भएको त्यस निष्कपट विश्वास, त्यो निष्कपट विश्वास जो त्यो पहिला चाहिँ त्यो कसमा थिएछ? उसको बोजू लोइसमा अनि आमा युनिसमा। यसकारण बोजूले जुन प्रभुलाई पाए, जुन विश्वास उसकोमा थियो, त्यो विश्वास क्रमैअनुसार उसको आमा अनि त्यो यो तिमोथीमा पनि छ। यसै कारणले आमा बाबुहरू ठिक प्रकारले प्रभुको सेवामा लागे, छोराछोरीहरूलाई सही बाटोमा हिँडाएको छ भने सायद त्यो छोराछोरी यदि बढ्दै जाँदा केही हुनसक्छ, यताउति तलमाथि हुनसक्छ, मान्छेको जीवनमा उत्राउ चढाउ आउन सक्छ, तर पनि सानोमा जुन छाप लागेको छ उसमा त्यो कुरा हराएर जाँदैन। समय आउँछ ऊ फर्केर आउन सक्छ। यो उडाउ पुत्र जस्तो त्यो बाबुको घरलाई सम्झेर फर्केर आउन सक्छ। यसकारण आमा बाबुको कर्तव्य चाहिँ हो त्यो छोराछोरीलाई आज यसै कारण त सन्डे स्कुलको कति आवश्यकता छ। सन्डे स्कुलको नानीहरू सबैजना सम्हालिन्छ भन्नु सकिँदैन, कतिजना कस्तो कस्तो भएर जान्छ, तर पनि त्यो छाप लागेको छ भने नि त्यो चाहिँ हराउँदैन रहेछ। सानोमा छाप लागेको नि केही न केही कुरा उसलाई याद हुँदो रहेछ क्या त। जस्तो एउटा घटना छ नि, यो अमेरिकाको नासा भनिने सहरमा त्यति बेला लगभग 8000 भन्दा बेसी साइन्टिस्ट त्यहाँ भेला हुन्छ भन्छ। उनीहरूको रात दिन खोज अब त्यही अनुसार हुन्छ होइन। अनि एक दिन यस्तो भएछ, उनीहरूले खोजी गर्दाखेरि अब सुरुदेखि खोजी गर्दै गर्दै आयो, एक दिन चाहिँ मिसिङ हुँदैछ। एक दिन त्यो कहाँ हरायो, अब कहीँ खोजी गर्दा पनि उनीहरूले त्यो पत्ता लगाउन सकेन। तर एकजना साइन्टिस्ट सानोमा सन्डे स्कुल गएको रहेछ। सन्डे स्कुलमा जाँदाखेरि यहाँ हामीले त्यो योसुको पुस्तकमा पाउँछौँ अनि यशैयाको पुस्तकमा पाउँछौँ। प्रभुको दासहरूले प्रार्थना गर्दा गरे यो घाम यति डिग्री पछि सारिदिनुहोस्, परमेश्वरलाई पुकारा गरे योसु र अर्को कसले, हिजकिया कि कसले, यो हिजकियाले होइन, त्यो योसु र यशैयाको किताबमा छ, अहिले हामी त्यो नपढौँ। जब उहाँहरूले प्रार्थना गरेर त्यो घाम कति डिग्री पछि सरेको कुरा छ क्या त, होइन हो। मैले सानोमा बाइबल पढ्दाखेरि मलाई कथा भन्दाखेरि कसैले यो कुरा गरेको थियो, त्यो खोजी गर्नु त बाइबलमा खोजी गर्दा त ठिक एक दिन त्यो दुई ठाउँको घटनालाई लिएर एक दिन पुग्यो। त्यति बेला साइन्टिस्टले बाइबल चाहिँ सत्य पुस्तक हो भनेर लेखेर पठाएको थियो। पनि आजभन्दा कति वर्ष अगाडिको कुरा हो, दार्जिलिङमा इन्डिया टुडे भन्ने एउटा म्यागजिनमा त्यो लेखेर पठाएको थियो। नभए त साइन्टिस्टहरूले त हतपत बाइबललाई त्यति यो गर्नु चाहँदैन, तर पनि बाइबल सत्य पुस्तक हो भनेर उनीहरूले लेखेर पठाएको थियो। त कुरा चाहिँ के भने सानोमा ऊ सन्डे स्कुल गएको केही न केही काम लाग्यो क्या त, बुझ्नुभयो त। यसकारण हाम्रा नानीहरू पनि सन्डे स्कुलमा जान्छन्, सन्डे स्कुलमा गयो भने नि उनीहरूले केही न केही कुरा सिक्छन्। यसकारण बाबुआमाको कर्तव्य त्यो छोराछोरीहरूलाई, आज मैले एउटा त्यो उयसमा पढ्दै थिएँ, त्यो पद त्यहाँ व्यवस्था विवरणको त्यो कुरा त्यहाँ लेखिएको थियो क्या त। त्यो our daily bread भन्ने त्यो किताबमा नि त्यहाँ आजको पाठमा त्यो कुरा त्यहाँ बताएको रहेछ क्या त। आउनुहोस् त, व्यवस्था विवरण 6 अध्यायको कुरा त्यहाँ बताएको, त्यहाँ अर्कै घटना बताएको छ, तर यो पदलाई चाहिँ हामी पढिराख्छौँ। आउनुहोस् दया गरेर 6 अध्यायको 6 पद 5 पददेखि त्यहाँ त्यो कुरा गरिएको छ, दया गरेर पढिदिनुहोस्।
अनि तिमीले परमप्रभु आफ्ना परमेश्वरलाई
अनि तिमीले परमप्रभु आफ्नो परमेश्वरलाई तिम्रो सारा हृदय, तिम्रो सारा प्राणले, सारा शक्तिले प्रेम गर्नु।
तिम्रा सारा हृदय, तिम्रो सारा प्राणले र तिम्रो सारा शक्तिले प्रेम अनि यी वचनहरू जो म आज तिमीलाई आज्ञा तिम्रो हृदयभित्र रहिरहून्।
अनि यी वचनहरू म आज तिमीलाई आज्ञा गर्दछु तिम्रो हृदयभित्र रहिरहन्। त्यहाँदेखि 7 पद, यी वचनहरू आफ्ना छोराछोरीहरूलाई यत्नसित सिकाउनु, घरमा बस्दा, बाटोमा हिँड्दा, सुत्दा र उठ्दा तिनकै चर्चा गर्नु।
अनि तिमीले यी वचनहरू आफ्ना छोराछोरीहरूलाई यत्नसित सिकाउनु। अनि तिमी आफ्नो घरमा बस्दा, आफ्नो बाटोमा हिँड्दा, सुत्दा र उठ्दा तिमीले तिनकै चर्चा।
बाटोमा हिँड्दा, सुत्दा, बस्दा, हरेक समय। जब हामीले आफू चर्चा गर्ने बानी बसालेका छौँ, तपाईँ र म हामी आफू फेमेली प्रेयर गर्छौँ भने सानो सानो नानीहरू किन नहोस्, उनीहरूलाई पनि फेमेली प्रेयर गर्ने बानी हुन्छ। अनि फेमेली प्रेयर नगरिकन त्यो नानीहरू सुत्दैनन्, बुझ्नुभयो त? समाङ्कलले एउटा घटना भन्नुहुन्थ्यो, एउटा जग्गामा एउटा परिवार, विश्वासी परिवार, कुनै एउटा फाल्टो अब आफन्तकोमा अब उनीहरूलाई खाना खानु बोलाएको, त्यहाँ गएछ। त्यो रात त्यहीँ बस्नुपर्ने। अनि जब अब राति भयो, उनीहरू गफ गरेर बसिरहेको छ, खाना खाइवरी, अनि सानो नानी छ, त्यो सानो नानीलाई अन्त अब सुत नानी जाऊ भनेर भन्छ, सुत्दैन अरे, रुन्छ पो अरे त्यो नानी, चुई चुई रुइराखेको छ। अनि सुत न जाऊ। त्यति बेला पो उसले सानो स्वरमा त नि के भन्छ भनेको त फेमेली प्रेयर भएकै छैन भन्छ अरे क्या त। कस्तो दामी कुरा। आज हामीले फेमेली प्रेयर गर्ने बानी बसालेको छ भने अनि हाम्रो नानीहरू पनि फेमेली प्रेयर नगरिकन सुत्दैन। हामी कतिजना जान्दैन होला, तपाईँ र मैले जानी नजानी गर्नु थाल्यौँ भने झन् हामी प्रभुको सेवा गर्ने, प्रभुको भार उठाउनेहरूको लागि, मण्डलीमा केही गर्छौँ भन्नेहरूको लागि त झन् यो त विशेष कुरा हो। प्रभुको दासहरूले भन्नुहुन्छ सबैभन्दा पहिलो पुलपिट चाहिँ कुन चाहिँ अरे? यो चाहिँ फेमेली प्रेयर हो, बुझ्नुभयो त? यो गर्नुपर्छ। मेरो जिन्दगीमा मैले दार्जिलिङमा बस्दाखेरि जति कुरा सिक्ने मौका पाएँ भने म त्यो फेमेली प्रेयरद्वारा नै हो। कोही बेला के के हुन्थ्यो, कता कता कुद्नु पर्थ्यो, अरू सेवा भने जस्तो सकिँदैन थियो, तर फेमेली प्रेयरमा प्रभुले सिक्ने मौका दिनुभयो। यसै कारण यो विशेष कुरा हाम्रो नानीहरूलाई राखेर तपाईँ र मैले यसरी फेमेली प्रेयर गऱ्यौँ भने, त्यो बानी बसाल्यौँ भने उनीहरूले गर्छ। यो हाम्रो कर्तव्य हो। यसै कारण यहाँ प्रभुको वचनले भन्छ, यो तिमोथी नि, यो उसकोमा त्यो निष्कपट, त्यो साँचो विश्वास त्यसै आएको होइन रहेछ। पहिले कसमा थियो? उसकी बोजू लोइसमा, पछाडि आमा हुँदै तिमोथीकोमा। यसकारण आमा बोजूहरूको नि नानीहरूलाई त्यो ठिक बाटोमा हिँड्नको लागि ठुलो कर्तव्य छ। उनीहरूलाई कसरी हुन्छ फकाई फुस्लाई के गरेर सम्झाएर, कतिलाई त अब कोही बेला अब कराउनु पनि पर्छ। यसकारण त्यो नानीहरूलाई त्यो बाटोमा हिँडाउने हाम्रो कर्तव्य हो। यो तिमोथीलाई उसको आमा, उसको बाबु त अब विश्वासी होइन, बाबु त को थियो? ग्रिक थियो, अन्य जाति बाबु थियो। तर आमा एउटा विश्वासी भएको कारणले नि उनीहरूले उनलाई त्यो जुन बाटोमा हिँडाए। अनि यो तिमोथीको यस्तो मिठो कुरा छ, त्यो पदलाई जब म पढ्छु यस्तो दामी लाग्छ। अरू थुप्रो जवानहरू थिएछ, धेरै जवानहरूको बिचमा नि एउटा नाम चलेको, एउटा सुनाम चलेको मान्छे रहेछ। आज तपाईँको र मेरो हाम्रो विचार यस्तो हुनुपर्छ, हाम्रो छोरी हाम्रो छोरा ठिक छ, संसारको लागि केही कुछ गर्नै पर्छ, पढ्नुपर्छ, संसारमा विभिन्न कुराहरू गर्नुपर्छ, तर प्रभुको लागि पनि नाम चलेको मेरो छोराछोरी होस् भन्ने हाम्रो विचारधारणा हुनुपर्छ। अनि यो तिमोथीको लागि सायद त्यसै हुने भएको होइन, उनको आमाको बोजूको प्रार्थना अनि उनीहरूको मेहनत त्यसै व्यर्थ गएको छैन। बुझ्नुभयो त? आज हामी नानीहरूलाई पढाइको लागि यति ध्यान दिन्छौँ, यति धेरै मेहनत गर्न चाहन्छौँ, तर आत्मिकी कुराको लागि कतिवटा जग्गामा मैले यस्तो देखेको छु, नानीहरूलाई उनीहरूको शरीरको लागि चाहिए जति फेसिलिटी दिन्छन् कति आमा बाबुले, तर आत्मिकी कुराको लागि सेवा सङ्गतिमा जानुपर्छ भनेर जोड दिएर उनीहरूले कहिले पनि गर्दैन। यो चाहिँ दुःखको कुरा हो। समय आउँछ त्यो छोराछोरी साह्रै पिरको कारण हुन्छ। अनि यो तिमोथीको यस्तो मिठो कुरा छ, आउनुहोस् त, यो प्रेरितको काममा यहाँ लेखेको छ, अरू जवानहरू थिएछ, तिनीहरूको बिचमा एउटा सुनाम चलेको, राम्रो नाम चलेको तिमोथी जवान थिएछ। दया गरेर प्रेरित 16 अध्यायमा यो कुरा हामीले पढ्छौँ। आउनुहोस् दया गरेर 16 अध्यायको 1 र 2 पदलाई पढिदिनु होला।
तब उनी डेर्बे र लुस्त्रामा आए।
डेर्बे र लुस्त्रामा आए, अनि हेर
अनि हेर, तिमोथी नाम भएका एकजना चेला त्यहाँ थिए।
एकजना चेला त्यहाँ थिए, एक विश्वासी यहुदी स्त्रीका छोरा थिए, तिनका बाबु ग्रिक थिए।
उनी एकजना विश्वासी यहूदी स्त्रीका छोरा थिए, तर तिनका लुस्त्रा र इकोनियममा भाइहरूको बीचमा तिनको नाम चलेको थियो।
लुस्त्रा र इकोनियमका भाइहरूको बिचमा तिनको नाम चलेको थियो। कस्तो दामी कुरा। नाम त कि राम्रो नाम चल्छ कि नराम्रो, तर अरू जवानहरूको बिचमा, अरू भाइहरूको बिचमा नाम चलेको थियो। अरूले भन्नु सक्थे, तिमी त एउटा जवान भए पनि यो मान्छे अर्कै छ हो, यसको जीवनै अर्को छ। भन्छ कतिले। तपाईँ र हामीलाई नि, हाम्रो छोराछोरीहरूलाई नि अरूले भन्दो रहेछ। म एउटा जग्गामा गएको थिएँ, अनि एकजना फाल्टो मान्छे आयो क्या त। हुन त अरू मान्छेसँग विश्वासीको धेरै कुराहरू गरिँदैन, कुनै कहाँबाट त्यो भाइले त्यो कुरा निकाल्यो क्या त, अङ्कल प्रभु नपाएको मान्छे तिनजना जवानको नाम लियो क्या त, फलाना फलाना यो दुई भाइ त ठिक छैन, यिनीहरू राम्रो छैन भन्छ। अब मैले राम्रो छ कि छैन उनलाई सोधेको पनि छैन, अब अरूलाई सोध्ने कुरा पनि आउँदैन, अनि राम्रो छैन हौ यिनीहरू त भन्छ। तर फलाना चाहिँ नि एकजना भाइको नाम लियो कि फलाना चाहिँ दामी छ है अङ्कल भन्छ क्या त। अनि म मनमा आफै मनमा गुनगुनाउँदैछु, कस्तो अचम्म, अरूले पनि हेर्दो रहेछ, अरूले याद गर्दो रहेछ। यसकारण तपाईँ हामी हाम्रा छोराछोरी कुन अवस्थाले जिएको छ अरूले याद गरिराखेको हुन्छ। छर्ची हुनु पनि प्रभुको वचनले भनेको छ, तिम्रो प्रशंसा के गरोस्, अरूले गरोस्, तिमी आफै होइन। अरूले गर्छ अरे प्रशंसा, त्यो चाहिँ राम्रो अरे क्या त। भन्नु सकोस्, हाम्रो छोराछोरीलाई उनीहरूले प्रशंसा गर्नु सकोस्। कस्तो दामी। आउनुहोस् त हितोपदेशमा त्यो एउटा पदलाई पढिराखौँ। 27 अध्यायको हामीले पढ्नुपर्छ, 2 पदलाई दया गरेर पढिदिनुहोस्।
तिम्रो प्रशंसा अर्काले गरोस्, तिम्रो आफ्नै मुखले
तिम्रो प्रशंसा अर्काले गरोस्, आफ्नै मुखले चाहिँ होइन, पराईले गरोस्, आफ्नो ओठले होइन।
पराईले गरोस्, तिम्रो आफ्नै ओठहरूले होइन।
तिम्रो प्रशंसा अरूले गरोस्। हाम्रो प्रशंसा अरूले गर्न सक्नुपर्छ। तपाईँको र मेरो प्रार्थना, प्रभु मेरो छोरी मेरो छोरा अरूले प्रशंसा गर्ने लायक होस्, यसले असल नाम कमाओस्, एउटा विशेष कुरा हो। अनि यो तिमोथी नि, अनि कस्तो विश्वास थिएछ उसकोमा? निष्कपट विश्वास, केही कपट छैन। मैले खोजी गरेँ कि यो अरू कुराहरू पनि थुप्रै कुराहरू छ कि निष्कपट भनेको दुईटा कुरा मात्रै लेखिएको रहेछ। प्रेम निष्कपट हुन्छ अरे, अनि विश्वास पनि निष्कपट हुन्छ अरे। बुझ्नुभयो त? अनि यो निष्कपट विश्वास चाहिँ यस्तो विश्वास हो, यो चाहिँ एउटा साँचो विश्वास, यो चाहिँ पक्का विश्वास क्या त। बुझ्नुभयो त? यो विश्वास यस्तो, यो निष्कपट विश्वास यस्तो हो, यसमा केही छलछाम छैन। अनि यो विश्वास चाहिँ नि त्यसै यो विश्वास उब्जिँदैन रहेछ। अनि यहाँ परमेश्वरको वचनले भन्छ यो विश्वासलाई थाम्नुको लागि केही आधार चाहिने रहेछ। अनि यहाँ हामीले हेऱ्यौँ भने यो विश्वासलाई थाम्नुको लागि यो परमेश्वरको वचन बाइबलमा आधारित विश्वास चाहिँ त्यो साँचो विश्वास, निष्कपट विश्वास रहेछ। यसकारण आउनुहोस् त, हामीले पढ्नुपर्छ रोमी 10 अध्यायको 8 पद हामीले पढ्छौँ, दया गरेर पढिदिनु होला।
तर यसले के भन्दछ?
तर यसले के भन्दछ?
वचन तिम्रै नजिकमा, तिम्रै मुखमा, तिम्रै हृदयमा छ, अर्थात् विश्वासको वचन
वचन तिम्रै नजिकमा, तिम्रै मुखमा, तिम्रै हृदयमा छ। कस्तो वचन अरे यो? विश्वासको वचन।
जो हामी प्रचार गर्छौँ।
हामी प्रचार गर्दैछौँ, तिम्रो नजिकमा तिम्रै मुखमा छ। यो चाहिँ विश्वासको वचन। यो विश्वास र वचन चाहिँ नि एकसाथ जानुपर्ने रहेछ। विश्वास एक्लै छ भने यो विश्वास जिउन सक्दैन रहेछ। यसै कारण विश्वास र वचन मिसिनुपर्छ अरे क्या त। आउनुहोस्, हिब्रू 4 अध्यायको 2 पदमा यो कुरा गरिएको छ, दया गरेर पढिदिनुहोस्।
किनकि तिनीहरूलाई झैँ हामीलाई पनि सुसमाचार सुनाइएको थियो, तर प्रचार गरिएको वचनले तिनीहरूलाई फाइदा दिएन, किनकि सुन्नेहरूभित्र वचन विश्वाससित मिसिएन।
तिनीहरूलाई चाहिँ हामीलाई पनि सुसमाचार सुनाएको थियो, प्रचार गरिएको वचनले तिनीहरूलाई फाइदा दिएन। सुन्नेहरूभित्र वचन त प्रचार गरियो, सुन्नेहरूभित्र के भएन? विश्वाससित वचन मिसिएन। यसकारण विश्वास र वचन त्यो परमेश्वरको वचनमा आधारित हुनुपर्ने रहेछ। तब यो साँचो विश्वासलाई थामेर राख्न सक्ने रहेछ। त्यसै कारण हामीले यहाँ देख्छौँ यो विश्वास नै अर्को कुरा गरिएको छ, ख्रिस्टमा, प्रभु येशू ख्रिस्टमा आधारित हुनुपर्छ भनेर यहाँ प्रभुको वचनले भनेको छ।
प्रेरित 10 अध्यायको 43 पदमा यहाँ यो कुरा गरिएको छ। उहाँमाथि विश्वास गर्ने हरेकले उहाँको नामद्वारा पापहरूको क्षमा पाउनेछ।
हरेकले उहाँको नामद्वारा पापहरूको क्षमा पाउनेछ भनी सबै भविष्यवक्ताहरूले उहाँकै विषयमा गवाही दिन्छन्।
भविष्यवक्ताहरूले उहाँमाथि विश्वास गर्ने हरेकले, कसमाथि? ख्रीष्टमाथि। यो ख्रीष्टमाथि राखिएको विश्वास। यसकारण यो हाम्रो विश्वासको जग जो छ नि ख्रीष्टमा केन्द्रित हुनुपर्छ। त्यो हामी अरू कुराहरूमा यो विश्वासको जग बसाल्न सक्दैनौँ, ख्रीष्टमा जग बसालिएको हुनुपर्छ। यसकारण यहाँ कोरिन्थीको किताबमा अर्को कुरा गर्छ। यहाँ आउनुहोस् त, पहिलो कोरिन्थी 3 अध्यायको तपाईँले पढ्नुपर्छ, 10-11 पदलाई दया गरेर पढिदिनुहोस्।
मलाई दिएको परमेश्वरको अनुग्रह अनुसार एउटा बुद्धिमान घर बनाउने नाइकेले झैँ मैले जग बसालेको छु र अर्कोले त्यसमाथि बनाउँदै लैजान्छ,
मलाई दिएको परमेश्वरको अनुग्रह अनुसार बुद्धिमान घर बनाउने नाइकेले झैँ मैले जग बसालेको छु, अर्कोले त्यसमाथि बनाउँदै लैजान्छ, त्यसमाथि कसरी बनाउँदै लैजान्छ?
तर त्यसमाथि उसले कसरी बनाउँदै लैजान्छ त्यस विषयमा हरेक होसियार बसोस्, किनकि त्यस बसालिएको जगलाई छोडेर
हरेक होसियार बसोस्। त्यस बसालिएको जगलाई छोडेर जो यीशु ख्रीष्ट हुनुहुन्छ, कुनै पनि मानिसले अर्को जग बसाल्न सक्दैन।
जो येशू ख्रीष्ट हुनुहुन्छ कुनै पनि मानिसले अर्को जग बसाल्न सक्दैन।
यीशु ख्रीष्टलाई छोडेर त्यो अरू कुनैमाथि पनि जग बसाल्न सक्दैन। यसकारण हाम्रो यो विश्वासको जग प्रभु यीशु ख्रीष्टमाथि जग बसालिएको हुनुपर्छ। अनि त्यो विश्वासको आधार त्यो चाहिँ यो चाहिँ प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। यो विश्वासको आधार हाम्रो परमेश्वरको वचन हो। यसै कारण यो परमेश्वरको वचन यो प्रभु यीशु ख्रीष्टमा जग बसालिएको छ, अरू जग बसाल्न सक्दैन। अनि यदि यहाँ प्रभुको वचनले अर्को जग्गा भन्छ, यहाँ जगहरू नै नष्ट हुन्छ भने धर्मात्माले केही पनि गर्न सक्दैन अरे। यसकारण हाम्रो यो विश्वासको जग नष्ट हुनु हुँदैन। यो विश्वासको जग पक्का गरी प्रभु यीशु ख्रीष्टमा जग बसालिएको हुनुपर्छ। अनि यहाँ आउनुहोस् त, भजन सङ्ग्रहमा त्यो कुरा गरिएको छ। भजन सङ्ग्रह 11 अध्यायमा त्यहाँ भन्छ परमेश्वरको वचनले जगहरू नै नष्ट हुन्छ भने धर्मात्माले केही पनि गर्न सक्दैन भन्छ। दया गरेर पढिदिनुहोस्।
जगहरू नै नष्ट
11 अध्यायको 3 पद, जगहरू नै नष्ट हुन्छन् भने धर्मीजनले के गर्न सक्छ र?
धर्मी जनले के गर्न सक्छ?
केही पनि गर्न सक्दैन। यसकारण यो विश्वासको जग हल्लिनु हुँदैन। हाम्रो त्यो निष्कपट विश्वास कस्तो छ? तपाईँ र मेरो निष्कपट विश्वास, यो अन्तिम दिनमा यो विश्वासमा हामी छौँ कि छैनौँ? हामीले यो कुरालाई याद गर्नुपर्छ। किनभने जब प्रभु यीशु मसीहको आगमन हुन्छ, प्रभु यीशु मसीह आउनुहुन्छ, एउटा प्रश्न यहाँ गरिएको छ, यहाँ के मानिसका पुत्र यस पृथ्वी तलमा आउँदा विश्वास पाउनेछ र भनिएको छ। उहाँ आउँदाखेरि हाम्रो विश्वास पाइन्छ कि पाइँदैन? त्यो निष्कपट विश्वास, त्यो साँचो विश्वास पाइन्छ कि पाइँदैन? यसको माने विश्वास के भएर पनि जाने रहेछ, हराएर पनि जान सक्ने रहेछ। यहाँ आउनुहोस् त, मानिसका पुत्र, त्यो एउटा प्रश्न गरिएको छ प्रभु यीशु मसीह आउँदाखेरि। यसकारण यो अन्तिम दिनमा हामी विश्वासमा जिउनु पर्ने रहेछ। आउनुहोस्, लुकाको सुसमाचार 18 अध्यायमा यहाँ भनेको छ, मानिसका पुत्र यस संसारमा, यस पृथ्वीमा आउँदा विश्वास पाउने छन् र भनेर यहाँ भनिएको छ। आउनुहोस् त, 18 अध्यायको 8 पदलाई, म तिमीहरूलाई भन्दछु,
म तिमीहरूलाई भन्दछु, छिट्टै उहाँले तिनीहरूलाई न्याय गरेर छुटाउनुहुनेछ।
तिनीहरूलाई न्याय गरेर छुटाउनु हुनेछ,
तरै पनि जब मानिसका पुत्र आउँछन्
तरै पनि जब मानिसका पुत्र आउँछन्
तब के उनले पृथ्वीमा विश्वास पाउनेछन् र?
पृथ्वीमा विश्वास पाउनेछन् र? मानिसका पुत्र आउँदा पृथ्वीमा विश्वास पाउँछन्, त्यो कसलाई भनेको? प्रभु नपाएकाहरूलाई होइन, तपाईँ र म विश्वासीहरूलाई। हामीमा विश्वास छ कि छैन? प्रभुको वचनले भन्छ मानिसका पुत्र आउँदा के विश्वास पाउनेछन् र? हाम्रोमा त्यो विश्वास पाइनुपर्ने रहेछ। यसै कारण त्यहाँ परमेश्वरको वचनले भन्छ तिमी विश्वासमा छौ कि छैनौ आफैलाई जाँच भन्छ। आउनुहोस् त, यसकारण दोस्रा कोरिन्थीमा त्यो कुरा गर्छ, विश्वासमा छौ कि छैनौ आफैलाई जाँच, आफैलाई प्रमाण गर भन्छ। आज हामीले आफूलाई जाँच्नुपर्छ अरे। जसरी अघि हामी यो मेचको अगाडि आफूले आफूलाई जाँच्थ्यौँ, त्यसरी नै यहाँ विश्वासको विषयमा त्यो कुरा गर्छ। दोस्रा कोरिन्थी 13 अध्यायमा यहाँ यो कुरा गर्छ। आउनुहोस् दया गरेर 13 अध्यायको 5 पदलाई पढिदिनुहोस्।
तिमीहरू विश्वासमा छौ कि छैनौ?
तिमीहरू विश्वासमा छौ कि छैनौ?
आफैले जाँच, आफैलाई प्रमाण गर।
आफैलाई जाँच, आफैलाई प्रमाण गर।
येशू ख्रीष्ट तिमीहरूभित्र हुनुहुन्छ भने के तिमीहरू आफ्नै विषयमा जान्दैनौ?
यीशु ख्रीष्ट तिमीहरूभित्र हुनुहुन्छ भने आफ्नै विषयमा जान्दैनौ?
जान्दैनौ भने तिमीहरू निकम्मा हौ।
यीशु ख्रीष्ट तिमीहरूभित्र हुनुहुन्छ भने तिमीहरूलाई थाहा छैन, विश्वासमा छौ कि छैनौ, आफैलाई जाँच, प्रमाण गर। यसकारण यो जाँच्ने कुरा। अनि यो विश्वास चाहिँ नि यहाँ परमेश्वरको वचनले भन्छ, यो चाहिँ पाइएको विश्वास हो। यो हामी आफै यो विश्वासलाई जन्माएको विश्वास होइन अरे, हामीले केही उपाय गरेको विश्वास होइन अरे, यो चाहिँ माथिबाट दिएको, प्राप्त गरेको विश्वास भन्छ। आउनुहोस् त, दोस्रो पत्रुस 1 अध्यायको 1 पदमा यो कुरा गरिएको छ, दया गरेर पढिदिनुहोस्।
येशू ख्रीष्टको दास र प्रेरित सिमोन पत्रुसबाट
यीशु ख्रीष्टको दास प्रेरित सिमोन पत्रुसबाट उनीहरूलाई हाम्रो परमेश्वर
उनीहरूलाई जसले हाम्रा परमेश्वर र मुक्तिदाता येशू ख्रीष्टको धार्मिकताद्वारा हामीसित हाम्रै जस्तो बहुमूल्य विश्वास प्राप्त।
यीशु ख्रीष्टको धार्मिकताद्वारा हाम्रै जस्तो बहुमूल्य, त्यो निष्कपट विश्वास त कस्तो विश्वास रहेछ? त्यो बहुमूल्य विश्वास के गरेको छ अरे? प्राप्त गरेको छ, पाएको छ। यो बहुमूल्य विश्वास, त्यो निष्कपट विश्वास प्राप्त गरेको छ, त्यो पाइएको, माथिबाट दिएको विश्वास। अनि यो विश्वास कसले पाउँछ? सबैले पाउँदैन यो विश्वास। यो परमेश्वरको वचन अनुसार जब तपाईँ र मैले हेऱ्यौँ भने जसले साँचो पश्चाताप गर्छ, यो पश्चाताप गर्नेलाई यो विश्वास दिइन्छ। सायद तपाईँ र हामी पनि जुन दिन हामीले प्रभुको वचन सुन्यौँ, कसैले वचन सुनाए, हामीले आफ्नो पाप मानिलियौँ, पश्चाताप गऱ्यौँ, त्यो विश्वास हाम्रो हृदयमा आयो। अनि यहाँ विश्वासको अनि यो एउटा विश्वासीको जगहरूमध्येमा यहाँ एउटा कुरा गर्छ, जब मरेका कामहरूबाटको पश्चाताप गर्छ, त्यसपछि अनि क्रमअनुसार यहाँ विश्वासको कुरा गरेको छ। हिब्रू 6 अध्यायमा त्यहाँ यो कुरा गरेको छ। आउनुहोस् त, यसै कारण यो प्राप्त गरेको विश्वास, पाइएको विश्वास भनेर भन्छ। 6 अध्यायको 1 पदलाई दया गरेर पढिदिनुहोस्।
यसकारण ख्रीष्टका शिक्षाका सुरुका कुराहरू छोडेर हामी अघि सिद्धतातर्फ जाउँ, मरेका कामहरूबाट पश्चातापको र परमेश्वरमाथिको विश्वासको।
यसकारण ख्रीष्टका शिक्षाका सुरुका कुराहरू छोडेर सिद्धतातर्फ जाउँ, मरेका कामहरूबाटको पश्चातापको, मरेका कामहरू त्यो हाम्रो विगतका कामहरूबाट पश्चाताप गरेपछि, त्यो पश्चाताप पछि अब त्यो परमेश्वरमाथिको विश्वास आउँछ। अब यो साँचो विश्वास, निष्कलङ्क विश्वास अब हामीले प्राप्त गरेपछि, अघि हामीले यहाँ एउटा पद पढ्दै थियौँ, त्यो विश्वासमा तपाईँ र म बढ्दै जानुपर्छ अरे, दिन प्रतिदिन हामी बढ्दै जानुपर्छ अरे। आउनुहोस् त, यसकारण यहाँ अघि एउटा मण्डलीको यहाँ हामी पढ्दै थियौँ, थेसलोनिकाको मण्डलीमा प्रभुको दासले जब पत्र लेख्दाखेरि उनीहरूलाई भनेको छ, तिमीहरूको विश्वास अत्यन्तै बढ्दैछ। त्यसकारण तपाईँ र मैले यो विश्वास प्राप्त गरेर, यो नै निष्कलङ्क विश्वास प्राप्त गरेर दिन प्रतिदिन बढ्दै जाने जीवन हो, विश्वासमा बढ्दै जाने जीवन हो। दोस्रा थेसलोनिकी 1 अध्यायमा यहाँ यो कुरा गरिएको छ, दया गरेर पढिदिनुहोस् 3 पदमा।
हे भाइहरू, तिमीहरूका निम्ति परमेश्वरलाई सधैँ धन्यवाद चढाउन हामीलाई कर लागेको छ।
हे भाइहरू हो, तिमीहरूका निम्ति परमेश्वरलाई सधैँ धन्यवाद चढाउन हामीलाई कर लागेको छ, यो उचित पनि छ।
यो उचित पनि छ, किनभने तिमीहरूको विश्वास अत्यन्तै बढ्दैछ
तिमीहरूको विश्वास कस्तो बढ्दैछ र? अत्यन्तै बढ्दैछ।
र तिमीहरूमा सबैको हरेकको प्रेम एक अर्काका निम्ति बढ्दैछ।
तिमीहरूमा सबैको हरेकको प्रेम, त्यही दुईटा कुरा साथसाथ हुन्छ। अहिले हामीले त्यो प्रेमको, त्यो निष्कपट प्रेमको कुरा हेरेनौँ। प्रेमको विषयमा पनि निष्कपट प्रेम भनिएको छ। अनि यो विश्वास प्रेममा पनि बढ्दै जाऊ, तिमीहरूको विश्वास कस्तो हुँदैछ अरे? अत्यन्तै बढ्दै। तपाईँ र म प्रभुलाई पाएर दिन प्रतिदिन बढ्दै जाने जीवन हो हाम्रो। हाम्रो विश्वास बढ्दै जाने हो। अहिले संसारमा संसारको गतिविधिले अनि यो लास्ट डेज भएर होला हाम्रो विश्वासलाई फ्यातुलो फ्यातुलो बनाउन चाहन्छ, तर यो विश्वासमा हामी बढ्दै जाने। तर अब हामी यो विश्वासमा कसरी बढ्न सक्छौँ, विश्वासमा कसरी बढ्न सकिँदो रहेछ, एक दुईवटा कुराहरू हामी हेर्छौँ। तपाईँ र म विश्वासमा बढ्ने कारण के रहेछ? पहिलो कुरा चाहिँ विश्वासमा बढ्नुको लागि नि यहाँ परमेश्वरको वचनले भन्छ, जस्तो अब सानो नानी जन्मिन्छ, त्यो नानी बढ्दै जानको लागि त्यो नानीलाई के चाहिन्छ? खानेकुरा चाहिन्छ।
त्यो नानीले खाएन भने त्यो नानी बढ्नु सक्दैन। यसै कारण हामी विश्वासमा बढ्नुको लागि तपाईँ र मैले खानुपर्छ अरे। के खाने हामीले? यहाँ एकजना प्रभुको दासले भनेको छ, तपाईँका वचन मैले पाएँ अनि मैले ती खाएँ, मेरो हृदयमा रमावट र आनन्द भए भनेर भनेको छ। यसकारण तपाईँ र मैले परमेश्वरको वचनलाई खानुपर्छ अरे, त्यो विश्वासमा बढ्नुको लागि। आउनुहोस्, हामीले यर्मियामा त्यो कुरा हामीलाई थाहा छ, त्यो पद हामी पढ्छौँ। यर्मिया 15 अध्यायको 16 पदमा यो कुरा गरिएको छ। तपाईँका वचनहरू फेला परे, मैले तिनलाई खाएँ, तपाईँका वचनहरू मेरो निम्ति हर्ष,
वचनहरू फेला परे र मैले तिनलाई खाएँ, अनि तपाईँका वचनहरू मेरा निम्ति हर्ष र मेरो हृदयको आनन्द भए, किनकि हे परमप्रभु, सेनाहरूका परमेश्वर, म तपाईँको नामले खाएको।
हृदयको आनन्द भए। हे परमप्रभु सेनाहरूका परमेश्वर, तपाईँको नामले तपाईँको वचन पाएँ, खाएँ, मेरो हृदयमा आनन्द। तपाईँ र म प्रभुको वचन खाँदै जान्छौँ, पढ्दै जान्छौँ, दिन प्रतिदिन हाम्रो आनन्द बढ्छ। कतिपल्ट प्रभुको वचन पढ्दै जाँदा बुझिँदैन, अनि नबुझेर कस्तो लाग्छ क्या त। तर तपाईँले त्यो कुरालाई दाग लगाइराख्नुहोस्। समय आउँछ प्रभुको दासहरूले कहाँ कहाँ यसरी हामी सङ्गतिमा जान्छौँ, उहाँहरूले वचन दिन्छन्, त्यो वचनको अर्थ खोलिँदा हामीलाई आनन्द बढ्छ। जसरी एकजना एक जग्गा यहाँ चेलाहरूले पनि त्यो कुरा गरेको छ। आउनुहोस् त, लुकामा त्यहाँ भनेको छ, पवित्र शास्त्रहरूको अर्थ खोलिदिनु हुँदा हाम्रो हृदय भित्रभित्रै जलेन र भन्छ यहाँ इमाउसमा जाने चेलाहरूले। आउनुहोस् त, त्यो कुरा गर्छ। यसकारण परमेश्वरको वचन अर्थ खोलिँदाखेरि हाम्रो आनन्द बढ्छ क्या त। आउनुहोस् त, लुका 24 अध्यायमा तपाईँले पढ्नुपर्छ। हामीले समय बचाउनलाई 32 पद मात्रै पढ्छौँ, दया गरेर पढिदिनुहोस्।
अनि तिनीहरूले एकअर्कालाई भने, उहाँले बाटोमा हामीसित कुरा गर्नुहुँदा र हामीलाई पवित्र शास्त्रहरूको
तिनीहरूले एकअर्कालाई भने, बाटोमा हामीसित कुरा गर्नुहुँदा, हामीलाई पवित्र शास्त्रहरूको अर्थ खोलिदिनु हुँदा
के हाम्रो हृदय भित्र भित्रै भित्रै जलेन र?
भित्र भित्रै हृदय जलेन र आनन्दले भरिएन र भन्छ। यसकारण याद गर्नुहोस्, परमेश्वरको वचन हामीले खाँदै खाएनौँ, पढ्दै पढेनौँ भने कसरी हाम्रो आनन्द बढ्ने, कसरी हामी बढ्दै जाने? यसकारण हामीले खानुपर्छ परमेश्वरको वचनलाई, तपाईँ र म। अनि एकजना यहाँ प्रभुको दासले भनेको छ, मेरो आवश्यक भोजनभन्दा पनि अझै मैले बढ्ता उत्तम तपाईँको वचनलाई ठानेको छु भन्छ। 23 अध्यायको 12 पदलाई दया गरेर पढिदिनुहोस्।
न त उहाँका
न त उहाँका ओठका आज्ञाहरूबाट म पछि हटेको छु, मैले उहाँको मुखका वचनहरूलाई मेरो आवश्यकीय भोजनभन्दा पनि बहुमूल्य ठानेको छु। तपाईँ र मलाई आवश्यकीय भोजन नभई हुँदैन, हामी नखाइ सक्दैनौँ। त्यस्तै यो परमेश्वरको वचन आज तपाईँ र मैले खानु, जब यो वचन खाँदै जान्छौँ अनि हामी प्रभुमा हाम्रो विश्वास बढ्दै जान्छ। कतिको तपाईँ र मैले प्रभुको वचन खाँदैछौँ, पढ्दैछौँ, हामीले आफूलाई याद गर्नुपर्छ। एकजना यहाँ प्रभुको दासले एक जग्गा भनेको छ, कतिवटा कुराहरूले हामीलाई त्यो प्रभुको वचन खानु दिँदैन अरे, तर त्यस्तो कुराहरू हाम्रो जीवनबाट हटाएर, यसकारण एकजना प्रभुको दासले भन्नुहुन्थ्यो कि त पापले हामीलाई परमेश्वरको वचन बाइबलदेखि टाढो राख्छ कि बाइबलले हामीलाई पापदेखि अलग राख्छ भनेर। यसै कारण आउनुहोस् त, यहाँ एकजना प्रभुको दासले भन्छ, हामी नयाँ जन्मेको बालक जस्तो विशुद्ध दुधको तिर्सना गर्नु अरे क्या त। पहिलो पत्रुस 2 अध्यायको 2 पदमा त्यो कुरा गरेको छ। हामी 1 र 2 पदलाई पढ्छौँ, दया गरेर पढिदिनुहोस्।
यसै कारण सबै वैरभाव,
यसै कारण सबै बैरभाव, सबै छल, कपट, डाहा, सबै प्रकारका निन्दा हटाऊ, नयाँ जन्मेका बालकहरू झैँ वचनको विशुद्ध दुधको तिर्सना गर।
सबै छल, कपट, डाहा र सबै प्रकारका निन्दा हटाओ र नयाँ जन्मेका बालकहरू वचनको विशुद्ध दुधको तृष्णा गराओ र यसद्वारा तिमीहरू बढ्दै जाओ।
बढ्दै जानको लागि त वचनको विशुद्ध दुधको तिर्सना गर्नुपर्ने, वचन खानुपर्ने रहेछ र बढ्दै जान सक्ने रहेछौँ। तर यहाँ भन्दैछ, यसै कारण सबै बैरभाव, छल, कपट, डाहा, सब प्रकारको निन्दाहरू के के छ त्यो एउटा त्यो पाप रूपी कुराहरू, त्यो कुरालाई चाहिँ हटाएर चाहिँ त्यो कुराबाट अलग भएर चाहिँ विशुद्ध दुधको तिर्सना गर भन्छ। त्यो कुराले तपाईँ र मलाई खानु दिँदैन। जस्तो नानीहरूलाई नि, नानीहरूलाई पेटमा जुगा परेको छ भने नि हतपत उनीहरूले खानै मान्दैन हो, ड्याम्मै छ त्यो जुगाले। अनि त्यो भरिसके खायो भने पनि त्यो खाएको सबै त्यो जुगाले खाइदिन्छ। नानीहरू घट्दै जान्छ, पेट चाहिँ फुलिँदै जान्छ। अनि अब जबसम्म त्यो पेटको जुगा मार्दैन नि तबसम्म त्यो नानी आज खाना पनि खानु सक्दैन। तर जब त्यो पेटको जुगा मारिन्छ औषधिद्वारा, अनि त्यो नानी अब खाना मजाले खान्छ अनि ऊ मोटिँदै जान्छ। बुझ्नुभयो त? त्यही प्रकारले यो जुगारूपी पापहरू हाम्रो हृदयमा छ भने हामीलाई परमेश्वरको वचन पढ्नु मन लाग्दैन, वचन नै पढ्नु मन लाग्दैन। अनि त्यहाँदेखि त्यो पढेको कुरा पनि त्यो पापले कता कता लगिदिन्छ। यसकारण आज तपाईँ र मलाई प्रभुले यो विश्वासमा बढ्दै जानको लागि सहायता गरेका हुन्। यो चोखो विश्वास, यो साँचो विश्वासमा अनि यो निष्कपट विश्वासमा बढ्दै जानको लागि हामीलाई प्रभुले सहायता गरेका हुन्। हामी त्यो एउटा पदलाई पढ्छौँ अनि अहिले हामी यति नै राख्छौँ। दोस्रा थेसलोनिकी एक अध्यायको 3 पदमा अनि यो थेसलोनिकाको मण्डली जस्तो आज तपाईँ र मलाई भन्न सक्नुपर्छ, आज तिमीहरूको विश्वास अत्यन्तै बढ्दैछ। प्रभुले भन्न सक्नुपर्छ। 3 पद हामी सबैजना मिलेर पढ्छौँ अनि अहिले हामी यतिमै राख्छौँ। ल पढौँ सबैजना। हे भाइहरू हो, तिमीहरूका निम्ति परमेश्वरलाई सधैँ धन्यवाद चढाउन हामीलाई कर लागेको छ। यो उचित पनि छ, किनभने तिमीहरूको विश्वास अत्यन्तै बढ्दैछ। तिमीहरूमा सबैको एक हरेकको एक प्रेम एकअर्काप्रति बढ्दैछ। प्रभुले हामीलाई यो विश्वासमा बढ्दै, निष्कपट विश्वासमा बढ्दै जानको लागि प्रभुले हामीलाई सहायता गरेका हुन्।